भइसक्यो गाइस, सबैजना आइदिनु होला। ल दाइ पनि देखिनु भएको छ यता। केमा फोटो नदेखाउ। ल है त, हामीहरू अब कोशी ब्यारेकतिर छिर्न लागेछौँ है।
यस्तो राम्रो।
यहाँ राम्रो छ मान्छेहरू यता। आमामा घोडा हेर न, अरे गोरु नि घोडा पनि थिएन। गोरु त ओ बाबा पर हेर न गोरु। आमामा कति धेरै होइन। आमामा सब गोरु गोरु मात्रै यार। ल है त, सबै त्यहाँतिर गोरुहरू रहेछ है। आबा बाबा पर हेर न, यहाँबाट हेर न।
के पाल्दो रहेछ नि यार, भैँसा हेर न।
मेरो बिहोस यहीँ भेगुन जाने बिहोस। त्यो चाहिँ एकदम राम्रो ठाउँ छ कोशी प्रदेश ब्यारेक, कोशी ब्यारेकमा आउँदैछौँ है। यो चाहिँ सबभन्दा बढी गोरु पालन र भैँसी पालन भएको क्षेत्र है। यहाँ उता चाहिँ सबभन्दा बढी छन्। यहाँ गाउँ काट्न सके है क्या हो। यहाँ चाहिँ मकै पनि भइसकेको छ गाउँ काटेर चाहिँ, मधेस प्रदेशतिर हो नि त। आमामामामा भैँसी हेर न भैँसी, बाब्रे यहाँ आउने भने मर्छ यार, फिक्स हो। बाब्रे के हो नि यार यति धेरै। आमामा होइन, उता उता हिँड्यो जाने पर उतैको थिएन पागल हो। यहाँ हेर्नु त, यो चौरभरि सबै उयो के भैँसी र गोरुहरू मात्रै छ है। देख्न सक्नुहुन्छ कति धेरै हो क्या कसम। ल अब हामीहरू कोशी, सबभन्दा ठुलो कोशी ब्यारेक। यता यो पुलहरू जस्तो छ, के टिपिरहेछन् है यताको मान्छेहरू। नजिकको उहरू छ पसलहरू कस्तो छ। हाई गाइज, हामी यतिखेर कोशी ब्यारेकमा छौँ, देख्न सक्नुहुन्छ। हेलो गाइज, हामीहरू यतिखेर माथिबाट गइरहेछौँ सबैजनाहरू। कोशी ब्यारेक पुल छ, यहाँ पुल यहाँ देख्न सक्नुहुन्छ हामीहरू माथिबाट छौँ। आमा डर पो छ त कसम, यो के हो यस्तो डर लाग्ने ठाउँ छ यार। यो के हो यार, के हो यो साइड? त कोशी ब्यारेकबाट यतातिर जाँदैछौँ। सबभन्दा ठुलो हो होइन यो चाहिँ, त्यही भएर यतातिर चाहिँ इन्डियाको नाका पर्छ होइन। यतातिर यो सब इन्डियाको नाकाहरू हो क्या यहाँनिरबाट। कोशी ब्यारेज थाहा छ होला हजुरहरूलाई, थाहा छैन होला, कोही आएकोलाई मात्र थाहा छ होला फेरि। ल हेर्नु है त, यत्रो छ क्या यो कोशी ब्यारेजमा जाँदाखेरि चाहिँ। अनि यस्तो छ होइन, यहाँबाट यसरी जान सकिन्छ। हार्दिक धन्यवाद जिल्ला प्रहरी कार्यालय। आऊ कोशी यस्तो छ गाइज, सबभन्दा ठुलो हो क्या कोशी ब्यारेज। हामीहरू चाहिँ रोकिदिएको छ, यस्तो ठाउँबाट पनि छ, कति ठुलो छ क्या यहाँ। दुईवटा यस्तो त यो 50-60 दुईवटा यता छ होइन, यता अगाडि चाहिँ अझ 40-50 अरू हिँड्नुपर्छ भनेपछि त हामी यहाँबाट यता काम गरिराख्नु के हो गरिरहेछन् फोटो खिच्नेहरू। यता चाहिँ कोशी नदी भइहाल्यो होइन, सबभन्दा ठुलो, कति ठुलो छ क्या यता चाहिँ। अनि त्यही भएर नि यस्तो छ। यो चाहिँ आधा पुगिसक्यो, पानी छ, हाइली पानी छ। अब झन् बर्खाको बेला चाहिँ अझै धेरै हुन्छ होइन यो ठाउँमा चाहिँ। अनि के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ इन्डिया नाकाहरूले चाहिँ बन्द पनि गर्दो रहेछ होइन यताको पानी यो ठेल्दाखेरि चाहिँ, त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि पछाडिको मान्छेहरू चाहिँ आइरहेछन् उता पछाडि, उता हेलो मलाई भ्लग बनाउनुमा देख्नु भनिराख्नु भएको छ है। यता छ यो ठाउँ पुरै छ, देख्न सकिन्छ, एकदम ठुलो छ।
ए मान्छेहरू आइरहेछन् है, देख्न सक्नुहुन्छ यो मेरो भ्लगमा। यताखेरि हेलो मिस, केही जाओस् न, यो के रे केमा छौ?
प्रदेशको हालौँ त हामी। कालो नभएको कालो आइरहेछ यार, हो कि क्या हो?
हो र
कालो हो कि खै मैले देखिरहेको है। सबका राइट हुन्न न।
ओ म चाहिँ यता कोसी ब्रिज छु, देख्न सक्नुहुन्छ। यता चाहिँ एकदमै
तम त क्यामेराम्यान हुँदा हुँदा यस्तो भयो।
ल है त, ल त्यहाँबाट हेर्नु न, हिँडेर आउँछु।
यस्तो राम्रो आयो बरु। रोक।
यहाँतिर घुमाइ यार, यस्तो घुमाइदियो न।
म तिमीलाई माया गर्छु,
ल गाइज, अनिता चाहिँ यहाँ यता।
यतिखेर छौँ हामीहरू कोसी ब्रिजमा, यो सबभन्दा ठुलो हो है, देख्न सक्नुहुन्छ यताउति सब देखिरहेछ। यहाँ राहुलहरू यसरी आइराख्नु भएको छ, यता भिडियो बनाइदिँदै हुनुहुन्छ है। यो बेलुका भ्लगमा आउँछ, राहुलजीले पनि हेर्न सक्नुहुन्छ। ल यहाँ यता छ गाडीहरू यसरी आउँछ, यो बाटो चाहिँ हिँड्न मिल्छ, रोक्न मिल्छ। यता हेर्न सक्नुहुन्छ यो पानी कति धेरै छ। आमामा, यो बर्खा त सब माथिसम्म आइरहेको छ है, डुबाउँछ सब। हेलो ब्युटिफुल गर्ल, कहाँ जाने हो? अलि उता हिँड न, ल हिँड। फेरि रोकिरहेको चाहिँ पानी कम छ अहिले, तर यो साइड सबभन्दा बढी छ क्या पानी चाहिँ। हामीहरू धेरै टाढाबाट यतासम्म हिँडेर आइसक्यौँ, यता आधा बाटो पुगिसक्यौँ होइन, अब यता अलि बाँकी छ। के भयो अरे मिस? खै पानी यो कताबाट कता जान्छ? यताबाट आए जस्तो लागिरहेछ है, तर यता थाहा चाहिँ नहुँदो रहेछ कता जान्छ खासै। यता माछा छोप्न जाऊ, माछा खाएर जाउँला आज। एउटा होल माछो लिएर आऊ। झ्यानै लाएर हेरिरहे मैले पनि, ध्यानै लाएर आइसक्यौँ, टुङ्गिन लागिसक्यो। सबभन्दा लास्ट कति टाढा हो है योहरू। 40 पुगिसक्यौँ, अझै कति पुग्नु रहेछ है? एकदेखि स्टार्ट भएर 40 पुग्यौँ। ल है त, यसरी कति माछा निकाल्दो रहेछ है त। त्यहाँ यति धेरै माछा निकालिसकेको छ। यतापट्टि पनि छ डुङ्गाहरू अलिअलि, तर यहाँ डुङ्गा चाहिँ धेरै नहुँदो रहेछ। ल कसरी आउँछन् यार, के हो कि यो अचम्म छ। ल हेर्नु त, यसरी माछा छोपिरहेछ, यसरी माछा छोपिरहेछ हेर्नु त। ए घिन लाग्छ त्यति खानु, सिद्राहरू त घिन हो त, अनि कसरी निकालिरहेछ। मलाई त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा परेको गाउँमा गोधुली त्यो साँझैमा परेको गाउँ। मलाई हेर्ने बानी पर्यो तिम्रो टोलमा छिमेकी
तिमीलाई फर्काउन गाह्रो लाग्यो।
म भुलिरहेको छु यस्तो ठाउँ।
तिमीलाई फर्काउन गाह्रो लाग्यो।
तिम्रो टोलमा
मलाई पनि थाहा छैन।
टोलमा छिमेकी कति छ।
खै कहाँबाट आयो?
त्यो एक्स्ट्रा बोनस दिएको रे हामीलाई यति टाढा आएर। कङ्ग्रेचुलेसन, छिट्टै पार्टी खान पाओस्। मधेसी एरिया अलिअलि के छ अरे यतातिर चाहिँ राम्रो रहेछ अलि। कोकोटहरू यति सानोमा फल्छ है यतातिर। खै यार, अब यस्तो हो नि त सबैको भयो त के चोर्छन् र यता? यति सानोमा फलिरहेछ यार, त्यहाँ भर्खरको बच्चा पनि टिप्न सक्नु भने होइन, चोर्दैन।
हाम्रो घर भए कसले चोर्छ?
यस्तो हो नि त, यहाँको त सबै मेन त त्यही भएन त, अनि कसले चोर्छ अरूको? चान्सै हुँदैन नि। जे कुराहरू पनि धेरै छ भने चोर्दैनन् कि मान्छेहरू।
तर यहाँ ट्राइबहरू धेरै फालिरहेको।
छम तारा छम छम बाख्रा लेखेन हेर न सबै। सपना तो झोपडी त्यो रानी बिजुल्यो आज।
एउटै छ दुई जीवन आज